नमस्कार, the turning पोइन्टबाट आज पनि भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। दीपकको साथमा छु। आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि 1 बजीसम्म तपाईँले यो कार्यक्रम सुन्नुहुन्छ। जीवन सङ्घर्ष, सङ्घर्षपछिको सफलता, सफलता सँगसँगै जोडिएका जीवनका विभिन्न पाटा र ती पाटासँग सम्बन्धित रहेर हामी हाम्रै समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका टर्निङ पोइन्टहरू तपाईँहरूमा आज प्रस्तुत गर्ने गर्छौँ। आज मैले निम्ताएका मेरा अतिथि स्टुडियोसम्म आइपुग्नु भएको छैन। त्यति बेलासम्म अतिथि आउनुभयो भने उहाँसँगका जीवनका उतार चढावलाई पक्कै पनि म प्रस्तुत गर्छु। जीवन सङ्घर्ष, सङ्घर्षले भरिएको एउटा ठुलो उपलब्धि हो जीवन। त्यो उपलब्धिभित्र सयौँ हजारौँ दिनका दुःखहरू हुन्छन्। एक दिनको उपलब्धिमा त्यो दुःखलाई जसले सामना गर्छन्, जसले दुःखलाई पार गर्दै चुनौतीसँग लड्दै भिड्दै अघि बढ्छन्, तिनले मात्रै जीवनमा सफलता हात पार्छन्। तिनै सफल व्यक्तिहरूका जीवनका उतार चढावलाई हामीले the turning पोइन्टमा प्रस्तुत गर्ने गर्छौँ। आज म फरक रूपमा यहाँहरूमा the turning पोइन्टमा रहनेछु। सुरुवातमा मैले हरिशरण लामिछानेको शब्द अनि न्यू बज्राचार्यको सङ्गीतमा एउटा गीत यहाँहरूमा आज प्रस्तुत गर्छु। विवेक श्रेष्ठको आवाजमा जिन्दगी हो उत्सव हो वरदान ईश्वरको। हजुर, यो प्रचार सामग्री सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। भूपेन्द्र सुदीपकको साथमा हामीले हाम्रै समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका टर्निङ पोइन्टहरू यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। आज भने अलिकति फरक शैलीमा हामीले गीत सङ्गीतहरू मात्रै प्रस्तुत गरिरहेका छौँ। मसँग केही सामग्री पनि छन्, ती सामग्रीलाई पनि मैले केही बेरमा पक्कै पनि यहाँहरूमा प्रस्तुत गर्नेछु। यो क्रममा भने मैले अब तपाईँहरूमा प्रस्तुत गर्दैछु शिशिर योगीको आवाज, माधव घिमिरेका शब्द अनि शक्ति बल्लभको सङ्गीतमा यो गीत। यो गीतपछि सामग्री लिएर आउनेछु। रेडियो कान्तिपुर सुनिरहनुहोला। हजुर, म यो देशमा एउटा मानिस खोजिरहेछु, राष्ट्रकवि माधव प्रसाद घिमिरेका शब्द अनि तपाईँले सुनिहाल्नुभयो शक्ति बल्लभको सङ्गीतमा शिशिर योगीको आवाज। पक्कै पनि हो, जीवनमा गरिने केही अठोट, केही सङ्कल्प, ती सङ्कल्पपछि गरिने सङ्घर्ष, सङ्घर्षपछिको सफलता, यी धेरै कुराहरू जोडिएका छन्। मानिसको खोजी देशमा छ। हामीले हामीभित्र आफ्नै चरित्र, आफ्नै उद्देश्य, आफ्नै आँट र आफ्नै सङ्घर्षको बिन्दु खोज्नुपर्ने बेला आइपुगेको छ। म यति बेला एकजना व्हिलचेयरबाट सांसद बन्ने सपना बोकेका एकजना व्यक्तिको सङ्घर्षको कथा सुनाउँछु। पर्वतको कथा हो। पर्वत जिल्लाको सुदूर दक्षिण टक्लाक भन्ने गाउँ छ पर्वत जिल्लामा। कुस्मा बजारबाट निकै टाढा छ र त्यो गाउँबाट कुस्मा बजारसम्म आउनका निम्ति स्याङ्जा कास्की हुँदै दिनभरको यात्रा तय गर्नुपर्छ। त्यही गाउँका एक अपाङ्ग व्हिलचेयरबाट प्रदेश सभाको संसद बन्ने तयारीमा रहेका छौँ। पैयुँ गाउँपालिका 1 का 48 वर्षीय रुक्माङ्गत न्यौपाने हो उनको नाम। उनको कम्मर मुनिको भाग चल्दैन। पोलियो रोगका कारण 3 वर्षको उमेरमै कम्मर मुनिको भाग उनको चल्न छोडेको हो र त्यति बेलादेखि 3-4 वर्षको उमेरदेखि नै उनी व्हिलचेयरको भरमा जीवन बिताइरहेका छन्। 30को दशकमा गाउँमा अहिले जस्तो सडकको परिकल्पनासम्म थिएन। अर्को गाउँसम्म पुग्ने पैदल बाटो समेत थिएन र भरपर्दो बाटो पनि थिएन। त्यस्तो अवस्थामा घिस्रँदै पोखरा पुगेर कानुनमा स्नातक तहसम्मको अध्ययन गरेका थिए रुक्माङ्गत न्यौपानेले र शारीरिक रूपमा अशक्त भए पनि मानसिक रूपमा आफू सबल छु भनेर उनले प्रमाणित गरेका थिए। उनी न्यौपानेलाई आगामी 21 गते हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनमा माओवादी केन्द्रले प्रदेश नम्बर 4 को समानुपातिक उम्मेद्वार सूचीमा राखेको छ। संविधान अनुसार एउटा प्रदेशमा एक अपाङ्ग सदस्य अनिवार्य हुन्छ। प्रत्यक्ष निर्वाचनमा अपाङ्ग भएका व्यक्तिको उम्मेदवारी नपरेका कारण आफू समानुपातिक सदस्यमा पर्नेमा न्यौपाने आशावादी छन्। सदरमुकाममा रहेका हरेक कार्यक्रममा 2 दिन लगाएर भए पनि व्हिलचेयरमै उनी सहभागिता जनाउँदै आइरहेका छन्। 2054 सालको जिल्ला सभाका सदस्य पनि हुन् उनी।
उनी 2054मा तत्कालीन राष्ट्रिय जनमोर्चाको तर्फबाट जिल्ला विकास समितिको सदस्यमा निर्वाचित भएका पनि थिए। पर्वतको सदरमुकाम कुस्माबाट 16 कोस टाढाको टक्लाकबाट डोकोमा बोकिएर नियमित जिल्ला विकास समिति बैठकमा सहभागी भएका थिए उनी त्यति बेला। हिजो आज सदरमुकाममा हुने हरेक कार्यक्रममा व्हिलचेयरमै उनी देखिन्छन्। गाउँसम्म सडक सञ्जाल भएपछि 4 वर्ष यता उनी व्हिलचेयरमा सदरमुकाम आउजाउ गर्न थालेका हुन्। प्रदेश संसदमा पुगेर मुलुकभरका 3% अपाङ्गका पक्षमा एक्लै लड्ने उनको ठूलो धोको छ। अहिले हामी जस्ता अपाङ्गले यात्रा गर्ने सवारी छैन, बस्ने होटेल छैन, शौचालय छैन, सरकारी भवन कुनै पनि अपाङ्ग मैत्री छैनन्। उनले भन्छन्, बजेट विनियोजनदेखि हिँड्ने बाटोसम्म अपाङ्ग मैत्री हुनुपर्छ। अब त्यसको नेतृत्व प्रदेश नम्बर 4 ले गर्नुपर्छ। समग्र समाज, वर्ग, लिङ्ग, जात जातिका कुरा गर्ने राजनीतिक दल र नेतृत्वले 3 देखि 5% जनसङ्ख्या रहेको अपाङ्गताका विषयमा एक शब्द पनि सम्बोधन नगर्नु एउटा दुःखद कुरा पनि हो। उनले भन्छन्, म कानुनको विद्यार्थी पनि भएकाले कानुनमै अपाङ्ग मैत्री समाजको निर्माण गर्न आवश्यक छ। त्यो कुरामा मुलुकका सबै प्रदेशलाई जिम्मेवार बनाइनुपर्छ, उनको भनाइ छ। रुक्माङ्गद न्यौपाने सोच आँट भयो भने अपाङ्गता भएका व्यक्तिले पनि ठुला ठुला परिवर्तनहरू गर्न सक्छन् भन्ने हाम्रै समाजको एउटा उदाहरण हो। तपाईँले विश्व प्रसिद्ध त्यस्ता धेरै व्यक्तिका उदाहरण, जीवनका सङ्घर्ष र सफलता पढिसक्नु भएको छ। उनीहरूका सफलताका बारेमा आकलन गरिसक्नु भएको छ, स्वाद चाखिसक्नु भएको छ। साँच्चीकै सङ्घर्ष र सङ्घर्षले दिलाउने सफलता निकै रोचक हुने गर्छ, निकै मिठो हुने गर्छ, निकै स्वादिलो हुने गर्छ, निकै प्रशंसित हुने गर्छ र त्यो न्यायिक पनि हो। रुक्माङ्गद न्यौपानेको प्रदेश सभा सदस्य बन्ने सपनाले मूर्त रूप पाओस्, हामी त्यो अपेक्षा गरौँ। यो अपेक्षाका साथमा उनलाई शुभकामना पनि दिउँ। यो शुभकामना सँगसँगै अर्को एउटा गीत म सुनाउँछु तपाईँलाई। डाक्टर कृष्णहरि बरालका शब्द अनि गैरी सुरेशको सङ्गीतमा दीपक लिम्बूको आवाज हो यो। हजुर, यो प्रचार सामग्री सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट भूपेन्द्र सुदीपकको साथमा। अघि मैले एकजना व्हिलचेयरमा आफ्नो जीवन बिताइरहेका व्यक्ति जो 21 गते हुने निर्वाचनबाट समानुपातिक तर्फको उम्मेदवार छन् र अपाङ्ग मैत्री धेरै कार्यहरू गर्ने उनले सपना बनाएका छन्। सभासद बनेर उनको सङ्घर्षको कथा यहाँहरूमाझ प्रस्तुत गरेँ। यति बेला म किक स्टार्टर अमेरिकन एउटा अनलाइन फन्डिङ प्लेटफर्मका संस्थापक पेरी चेनको एउटा सङ्घर्षको कथा सुनाउँछु। पेरी चेन अहिले 41 वर्षका भए। उनी अमेरिकी कलाकार र व्यापारी हुन्। 21 जुन 1976मा न्युयोर्क सिटीमा यिनी जन्मेका थिए। अहिले अनलाइन फन्डिङ प्लेटफर्म किक स्टार्टरका संस्थापकका रूपमा उनी विश्वभर लोकप्रिय छन्। आफ्ना केही साथीहरूसँग मिलेर खोलेको यो अनलाइन क्रिएटिभिटी रचनात्मक कार्य गर्नेमा आधारित क्राउड फन्डिङ प्लेटफर्म हो। सन् 2009मा चेनले यो प्लेटफर्म सञ्चालनमा ल्याएका थिए। एक रिपोर्ट अनुसार यो प्लेटफर्मले हालसम्म 2,57,000 क्रिएटिभ प्रोजेक्टलाई फन्डिङ गर्नमा सहयोग गरिसकेको छ। यसबाट धेरै मानिसले सहयोग समेत प्राप्त गरेका छन्। न्युयोर्क सिटी स्थित हन्टर कलेज हाई स्कुलबाट यिनले प्रारम्भिक शिक्षा हासिल गरेका थिए। सन् 1998मा न्यू अर्लियन्स स्थित टुलान विश्वविद्यालय अन्तर्गतको फ्रीम्यान स्कुल अफ बिजनेसबाट यिनले स्नातक तहसम्मको अध्ययन सकेर उपाधि पनि हात पारे। पेरी चेनले आफ्नो जीवनमा विभिन्न कामहरू गरे। कुनै पनि कामलाई यिनले यो सानो या यो ठुलो भनेर कहिले पनि हेरेनन् र मानेनन् पनि। कुनै बेला वेटरको रूपमा समेत काम गरेको अनुभव यिनीसँग छ। त्यस्तै disc jockey, day trader, electronic musician र प्री स्कुलमा शिक्षक भएर समेत यिनले काम गरेका थिए। रकमको अभावमा सधैँ यिनीसँग आबद्ध रहँदै आएका थिए। आफ्नो जीवनको वित्तीय सङ्कटबाट पार पाउन चेनले एउटा जुक्ति निकाले त्यति बेला। यसमा केही साथीहरूले तिनलाई सहयोग पनि गरेका थिए। विचार नयाँ भएकाले यो थोरै समय अवधिमा चर्चित बन्यो र सफल पनि भयो। त्यसैले यिनले क्राउड फन्डिङ वेबसाइट खोल्न गरेको निर्णयको 8 वर्षमै मनग्गे आम्दानी गर्न सफल भए। सञ्चार माध्यमहरूका अनुसार हाल यिनी अध्यक्ष रहेको किक स्टार्टरको कुल सम्पत्तिले अरब रुपियाँलाई पार गरिसकेको छ। उनी धनाढ्य त बनेकै छन्, आफ्नो विचारबाट लाखौं मानिसको जीवनमा परिवर्तन समेत ल्याएका छन्। सक्सेसस्टोरी.com का अनुसार पेरी चेनले आफ्नो करियरको सुरुमा विभिन्न स्थानमा आर्ट वर्क्सका लागि ग्यालरी खोलेका थिए। त्यहाँ कलाको प्रदर्शनी समेत गराए। केहीमा त यिनी आफै सक्रिय रूपमा सहभागिता जनाउँदै पनि आए। न्युयोर्क सिटीमा जन्मे पनि पछि आफ्ना आमाबुबासँग रुजवेल्ट आइल्यान्डमा गएर हुर्केका थिए उनी। जीवनको विभिन्न वसन्त उनले त्यही आइल्यान्डमा पार गरे। यिनका बुबा पेसाले एक विद्यालयमा शिक्षक र आमा सामाजिक अभियन्ता थिइन्। पारिवारिक पृष्ठभूमि व्यापारिक नभए पनि यिनी यो क्षेत्रमा सफल भएका छन्। सन् 2013मा टाइम पत्रिकाले विश्वकै 100 जना सबैभन्दा प्रभावशाली व्यक्तिहरूको सूचीमा यिनलाई पनि समावेश गरेको थियो। यिनी विश्व व्यापारमा किक स्टार्टरको माध्यमबाट नयाँ पहल र प्रयास थालेर चर्चित बनेका हुन्। यिनको यिनै पहलका कारण हाल कुनै पनि व्यक्ति आफ्नो कुनै प्रोजेक्टका लागि संसारभरिका मानिसबाट फन्डिङ प्राप्त गर्दै अगाडि बढ्न सकिरहेका छन्। यो सक्सेस अनलाइनले गत वर्षको मार्चमा पेरी चेनबारे प्रकाशित गरेको रिपोर्टमा किक स्टार्टरको स्थापनामा यान्से स्टाइलर र चार्ल्स एडुलरले पनि सहयोग गरेको उल्लेख गरेको छ। सन् 2008मा तिनैजनाले यो कम्पनी खोल्ने सुर कसेका थिए, जुन त्यसको एक वर्षपछि बल्ल औपचारिक रूपमा सुरु भएको थियो। कम्पनीमा व्यापक विविधता छ। त्यसमा डेभलपर्स, डिजाइनर्स, सपोर्ट विशेषज्ञ, लेखक, सङ्गीतज्ञ, पेन्टर, कवि, खेलाडी, रोबोट निर्माता लगायतका 136 जना कर्मचारी कार्यरत छन्। पेरी चेनले यी सबैसहित विभिन्न स्थानमा प्रदर्शनी गरिसकेका छन्। आफ्नै कम्पनी खोल्नु अघि यिनी न्युयोर्क सिटी आफूलाई एकजना आर्टिस्टका रूपमा स्थापित गर्नका निम्ति न्युयोर्क सिटीमा यिनी प्रयासरत थिए। विद्यार्थी छँदै यिनी सङ्गीत क्षेत्रमा पनि आफ्नो पकड जमाइसकेका थिए। पछि यिनी सन् 2001मा न्युयोर्कमा खोलिएको साउथ फर्स्ट ग्यालरीका सहसंस्थापक समेत बनेका थिए। सन् 2010मा यिनी टाइडी फेलोका रूपमा समेत काम गर्न सफल भएका थिए। सन् 2014मा यिनले laboratory for the city Mexico सिटीका नागरिकहरूमा नयाँ आचरणलाई बढावा दिन एउटा प्रयोगात्मक कार्यक्रम गरेको थियो। त्यसमा समेत सक्रिय रूपमा सहभागी भएका थिए। सन् 2013को सिइओ बनेका थिए यिनी त्यो कार्यक्रमको। किक स्टार्टरको सुरुवात दुईटा लक्ष्यका साथ गरिएको थियो। यिनले सुरु गरेका थिए। पहिलो थियो क्रिएटर्स, कुनै व्यक्ति वा टोली जो परियोजना चलाउने सोच राख्छन्, र अर्को थियो ब्याकर, त्यस्ता मानिस जसले क्रिएटर्सलाई आर्थिक सहयोग गर्छ। यी दुई सोचका साथ खोलिएको किक स्टार्टर सफलताको शिखरमा पुगेको छ। रचनात्मकता भएको विचारबाट अघि बढ्दा सफल भइने रहेछ भन्ने कुराको प्रमाण यो पनि हो। धेरै मानिस यो गर्ने या त्यो गर्ने भन्ने कुराले बरालिने गर्छन्, तर पेन चेरीले त्यस्तो केही गरेनन्। यिनको मस्तिष्कमा जे सोच आयो त्यो परिणाममुखी भएको भन्दै अघि बढे, चर्चित व्यक्तित्व बने, धन पनि कमाइरहेका छन्, धनी पनि बनिरहेका छन् उनी। क्रिएटर्सद्वारा सिर्जना गरिएका परियोजनाहरू art, comics, dance, design, fashion, film, video, खाना, खेल, सङ्गीत, फोटोग्राफी, प्रशासन, प्रविधि, थिएटर सहित 13 विधा र 36 उपविधाहरूमा उनको अनलाइन सुरुमा सक्रिय रह्यो। त्यो क्रम अझै जारी छ। एक तथ्याङ्क अनुसार चलचित्र र भिडियो तथा सङ्गीत क्षेत्र सबैभन्दा ठूलो क्याटेगोरी थियो, जसले कम्पनीका लागि धेरै रकम उठाउन सफल भयो। यस्तै खेलहरू सञ्चालन गरेर पनि कम्पनीको आधाभन्दा बढी आम्दानीको स्रोत बटुल्न यिनी सफल भए। हाल विश्वका विभिन्न मुलुकमा यिनका समर्थकहरू रहेका छन्। मैले पेन चेरीको कुरा गरेँ। अमेरिकाका 41 वर्षका यी युवाले सफलता गरेको सफलताको कथा। साँच्चीकै सङ्घर्ष गर्यो र त्यो सङ्घर्षलाई निरन्तरता दियो भने एक दिन सफलता हात लाग्छ। त्यो सङ्घर्ष गर्न तपाईँले पनि नछाड्नुहोला, जसरी जीवन साँच्चीकै सङ्घर्षको मैदान हो। आजको the turning पोइन्टमा मैले यस्तै कुराहरू राखेँ र प्रेरणादायक यी कुराहरू सँगसँगै आजको the turning पोइन्टबाट भूपेन्द्र छुट्टिन्छु। नारायण गोपालको आवाज राख्छु, लक्ष्मण लोहनीका शब्द अनि चन्द्रराज शर्माको सङ्गीतमा देशभक्तिको भाव भएको गीत हो यो। दीपकलाई धन्यवाद छ, सुनिदिनु भएकोमा तपाईँ सबैप्रति आभारी छु। म छुट्टिएँ, नमस्ते, शुभ दिन।